पोखराका तालहरुको संरक्षण गर्ने गरी लक्ष्मी ग्रुप फाउन्डेसनले काम गर्ने भएको छ। नेपालको अग्रणी व्यापारिक समूहका रूपमा स्थापित लक्ष्मी ग्रुपले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत पोखराको पर्यावरण संरक्षण र सामुदायिक सशक्तिकरणमा सहयोग पुर्याउने उद्देश्यले वातावरण तथा पर्यावरण संरक्षणसँगै महानगर क्षेत्रमा रहेका तालहरूको सरसफाई तथा रोजगारी सिर्जनाका कार्यक्रम गर्ने भएको हो। उक्त कार्यक्रमका लागि पोखरा महानगरपालिका र लक्ष्मी ग्रुप फाउन्डेसन बीच वातावरण तथा पर्यावरण संरक्षणसँगै महानगर क्षेत्रमा रहेका तालहरूको सरसफाई एवं रोजगारी सिर्जना सम्बन्धी समझदारी भएको छ। बिहिबार समझदारीमा पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य र लक्ष्मी ग्रुपका अध्यक्ष गणेश बहादुर श्रेष्ठले हस्ताक्षर गर्नुभएको हो। तालहरूको दिगो संरक्षण, पर्यावरणीय सन्तुलन, पर्यटन उद्योग र स्थानीय समुदायहरूको आर्थिक सशक्तिकरणका लागि सिपमूलक तालिम र रोजगारीका अवसर सिर्जनामा योगदान गर्ने गरी परियोजना सञ्चालन गर्न लागि नगर प्रमुख आचार्यले बताउनुभयो। नेपालको अग्रणी व्यापारिक समूहका रूपमा स्थापित लक्ष्मी ग्रुपले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत पोखराको पर्यावरण संरक्षण र सामुदायिक सशक्तिकरणमा सहयोग एवं सहकार्य गर्ने प्रतिबद्धता जनाएअनुसार वातावरण तथा पर्यावरण संरक्षणसँगै महानगर क्षेत्रमा रहेका तालहरूको सरसफाई तथा रोजगारी सिर्जना सम्बन्धी परियोजना सञ्चालनका लागि समझदारी गरिएको बताउनुभयो।
15 फेब्रुअरी 2023 को दिन बिहान 8 बजेको फ्लाइटमा पोखराबाट काठमाडौँ जाँदै गर्दा निरञ्जन श्रेष्ठज्यू र म एउटै सिटमा पऱ्यौँ। पोखरालाई पर्यटनको राजधानी बनाउने सन्दर्भदेखि लिएर हाम्रा कुराहरूमा कसरी बिजनेस हाउसहरूले एकसाथ जान सक्छौँ होला, हामी एक ढङ्गले डेभलपिङ पार्टनरहरूको ब्ल्याकलिस्टमा छौँ, हाम्रो मात्रै बजेटले धेरै कुराहरू गर्न सक्ने कुराहरू पनि छैन, यसमा कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी पनि छ। तपाईँहरू खेलकुदको क्षेत्रमा क्लबलाई ओन गरेर काम पनि गरिराख्नु भएको छ, आफ्नो विविध क्षेत्रमा पनि काम गर्नुभएको छ भने यहाँहरूको आफ्नै रिसर्च सेन्टर पनि छ। आजको बिजनेसलाई कहाँ पुर्याउने भन्नेदेखि लिएर सोसियल कर्पोरेट रेस्पोन्सिबिलिटीमा हामीले के गर्न सक्छौँ भन्ने यहाँहरूको रिसर्च सेन्टरमा पनि काम गरिरहेछ। अब हामी मिलेर काम गर्नुपर्छ भन्ने सन्दर्भ चल्दा नचल्दै मेरा मित्र निरञ्जन श्रेष्ठज्यूले हामीले तालको क्षेत्रमा काम गर्नका लागि केही रिसर्चहरू अगाडि बढाएका छौँ। संसारमा पनि अरू ठाउँहरूमा भएको छ, खास गरी स्विजरल्यान्डमा यो प्रकारको कामहरू भएको छदेखि लिएर हामी नयाँ इनोभेसनको कुराहरू पनि गर्दैछौँ। बुवाहरूको युगले उहाँहरूको क्षमताले बिजनेसलाई एक लेभलमा ल्याउनु भयो। अब हामी अलिकता यसलाई आधुनिक हिसाबले माइल्ड इकोनोमी होइन, यसलाई अलिक फरक ढङ्गले पनि सञ्चालन गरेर पोखराबाट माथि उठेर नेपालको एउटा बिजनेस हाउस होइन हामी नम्बर 1 बनाउन चाहन्छौँ। त्यसमा हामी काम गरिरहेछौँ, बोल्ने कुरा भन्दा पनि काम गरिरहेछौँ। तर हामी बेला आएपछि तपाईँहरूसँग काम गर्छौँ, तर हामी प्रायोरिटी इन्भाइरोमेन्टमा छ भन्ने कुरा गर्नुभयो। र सँगसँगै हाम्रो रियल अवस्था के होला, हामी डेटा पनि खोजिरहेछौँ। पोखरा धनीहरूको सहर हो भन्ने पनि छ होइन, कति घर छन् अनि हाम्रो फाइनेन्सियल स्टाटस के छ, सामाजिक स्टाटस के छ भन्ने कुराहरू पनि अनुत्तरित छन्, त्यसलाई हामी खोज्दै पनि छौँ भन्ने सन्दर्भमा हामीले हाउस होल्ड सर्वे पनि गऱ्यौँ। सिँगै पोखराभरि 1,48,725 घर छ, त्यो मध्ये 7800को हाराहारीमा गरिबीको रेखा पनि हुनुहुन्छ र समग्र देशभरिबाट धनी मानिसहरूको बसोबास भएको सहर हो भन्ने पनि छ र पोखरा एउटा तालहरूको र चाहिँ हिमालको सहर हो भन्ने कुरा पनि छ। यस्तो कुरा भइरहेको अवस्थामा चाहिँ हामी हाम्रो पोखरालाई पर्यटनको राजधानी घोषणा गर्ने क्रम सँगसँगै अल्पकालीन, मध्यमकालीन र दीर्घकालीन प्लानहरू गर्दाखेरि हामीले हाम्रो ऊर्जा योजना पनि बनाउनुपर्छ भनेर महानगरपालिकाले महानगरपालिकाको सहरी योजना आयोगको अगुवाईमा विभिन्न क्षेत्रसँग साथ सहयोग लिएर, खास गरी जिटिजेड को साथ सहयोगमा वैकल्पिक ऊर्जा केन्द्रको विशेष अगुवाईमा हामीले महानगरपालिकाको वास्तविक ऊर्जा स्थिति के हो र हामी कहाँ पुग्नुपर्छ र एसडिजी गोलले हामीलाई भनेको 2030 सम्ममा पुग्नुपर्ने लक्ष्यमा पुग्नका लागि जिरो कार्बन सिटी बनाउने 2043 सम्मको लक्ष्यलाई पुग्नका लागि पनि हामीले काम गर्नुपर्छ। यस्तै सन्दर्भमा कुरा भएपछि प्लेनबाट झर्ने बेलामा अब यसलाई हामी आफ्नो तरिकाले अगाडि बढाउँ, सरहरूले पनि प्लान गर्दै जानुहोस्, हामीले के सक्छौँ त्यसमा पनि हामी पनि गर्दै जान्छौँ भन्ने कुरा समझदारी गरेर हामी आफ्नो बाटो लाग्यौँ। त्यसपछि यो बिचमा 5 पटक निरञ्जन श्रेष्ठज्यूसँग उहाँहरूको प्रोग्रेस र उहाँको टिमसँग मिटिङ पनि भयो र हामीले अब एउटा फाइन्डिङमा पुगेका छौँ। स्विस प्रविधिसँग, स्विस टेक्नोलोजीसँग हामी साझेदारी गरेर पोखराका तालहरूलाई पुरानै अवस्थामा देखिने गरी फर्काउन है। अघि हामीले ग्लासमा पानी राखेको पनि देख्यौँ, त्यो स्लाइडलाई मिल्छ भने एकचोटि अगाडि पनि पठाइदिनु होला होइन। हामीले यो पहिलो लास्टको बोतलमा के अरे बिकरमा भएको पानी आजको पानी छ भने हामीले यो प्रविधि पुरा गर्दाखेरि चाहिँ पहिलो लेभलमा भएको पानीको अवस्थामा फर्काउन सक्छौँ भन्ने तथ्यहरूले प्रमाणित गरेको छ। त्यहाँ मिसाइने जुन झोल पदार्थ छ त्यो कुनै पनि त्यहाँ भएको वनस्पतिलाई अथवा त्यहाँको माछाहरू लगायतकाहरूलाई पनि कुनै असर गर्दैन भन्ने कुरा प्रुफ छ। यो प्रुभन कुराहरू भएको ठाउँमा हामीले यसलाई पुरा गर्न सक्यौँ भने यसलाई अगाडि बढाउँ भन्ने सन्दर्भमा हामीले अहिले हाम्रा भएका तालहरूलाई संरक्षण गर्ने सन्दर्भमा खास्टे न्युरेनी तालको डिपिआर तयार गरिसकेका छौँ पहिलो चरणमा। त्यसलाई अब पिपिपी मोडलमा लैजाने गरी तयार गरेको अवस्थामा त्यसो हो भने यो खास्टे न्युरेनीको बिचको एउटा सानो चरा बस्ने ठाउँ पनि छ। कुनै एउटा ताललाई हेर्दाखेरि अहिले पाइलोटिङमा न्युरेनी ताल चाहिँ अहिले पहिलो चरणमा हेरौँ भन्ने कुराहरू पनि हाम्रो भएको थियो। हामी सल्लाहले कुनै एउटा तालमा चाहिँ यो काम गर्न सक्छौँ। यो 6 महिनाभित्रमा पाइलोटिङ हुन्छ, त्यस पछाडि चाहिँ हामी अरू ताल र फेवा बेगनास लगायतको तालहरू पनि यसमा जान सक्छौँ। र एउटै सहरमा यति धेरै ताल भएको सहर पोखरा हो, त्यस कारणले गर्दा उहाँहरू पनि एक्साइटेड हुनुहुन्छ। जोसँग यो प्रविधि छ, लक्ष्मी हाउसले उहाँहरूसँग एक खालको नेगोसिएसन गरिसक्नु भएको छ। त्यो फाइनेन्सियली हामीले गर्नुपर्ने विषय पनि त्यो लक्ष्मी हाउसको पाटोमा छ भने सँगसँगै यो ऊर्जा योजनालाई चाहिँ व्यवस्थित गर्ने सन्दर्भमा केही दिन अगाडि मात्रै हामीले हाम्रो महानगरपालिकाको ऊर्जा योजना सार्वजनिक गरेका छौँ। 1 अरब 44 करोडको त्यसमा लगानी हुन्छ। त्यो कम्प्लिट हुँदाखेरि त्यसमा राज्यको तर्फबाट, व्यक्तिको तर्फबाट, समुदायको तर्फबाट सबैले गर्ने विषय हो। हामीले ऊर्जाको बचत पनि गर्ने र म्याक्सिमम उपयोग पनि गर्ने भन्ने हिसाबको त्यो भित्र, त्यो प्लानभित्र छ। र त्यसभित्र मार्जिनल लाइनभन्दा तल गरिबीको रेखामुनि रहेका परिवारहरूमध्येबाट छानेर हामीले इन्डक्सन चुलोहरू वितरण गर्ने र किसानहरूलाई आफ्नो ठाउँबाट विशेष साथ सहयोग गर्ने अरू पनि दोस्रो चरणको प्याकेजमा पनि हाम्रो छलफलहरू भएको छ। र यी सबै कामहरू गर्नका लागि महानगरपालिकाको तर्फबाट फाइनेन्सियली कुनै पनि बर्डन छैन। फाइनेन्सियल पार्टनरसिप हामीले गरिरहेको छैनौँ। महानगरपालिकाले नीतिगत हिसाबले गर्नुपर्ने, सहजीकरण गर्नुपर्ने कुराहरू हाम्रो साइडको छ। कसलाई दिने 1000 घर भन्ने हामीले छनौट गरेर दिनु पर्यो, वडाहरूले सिफारिस गर्नु पर्यो, व्यवस्थापन गरेर हामीले नाम दिनु पर्यो। उदाहरणको लागि वितरण गर्ने समारोह जोइन्टली गर्न सकिने भयो होइन। कुन तालबाट सुरु गर्ने भन्ने खालका कुराहरू चाहिँ हामीले निर्णय गर्नु पर्यो। त्यसको व्यवस्थापन होइन, कर्मचारी व्यवस्थापन विधिको, प्रविधिको आदि विषय चाहिँ लक्ष्मी हाउसको तर्फबाट हुने भयो। सँगसँगै हामीले जलकुम्भी झार हामीलाई चाहिँ निकै ठुलो समस्याको रूपमा पनि रहेको छ। त्यसबाट रोजगारी सिर्जना गर्ने र त्यो सिङ्गो रोजगारी सिर्जना सँगसँगै तालिम दिने र त्यो सामान उत्पादन गर्ने सम्मको काममा चाहिँ लक्ष्मी हाउसको साइडबाट सपोर्ट हुने भयो भने त्यसको बजारीकरण गर्ने, यहाँ कोसेली घरसम्म लैजाने, सहजीकरण गर्ने काममा हामी पार्टनरसिप गर्ने भयौँ। यसरी मूलत महानगरपालिकाले गर्ने नीतिगत र चाहिँ सहजीकरणको विषय छ भने आर्थिक हिसाबको दायित्व र टेक्नोलोजीको र अरू थप सहजीकरण लक्ष्मी हाउसको तर्फबाट कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीकै हिसाबले छ। पत्रकार मित्रहरूले अहिले प्रश्न सोध्न सक्नु होला यो कति बजेटको हो भनेर। अहिले यसमा बजेट यतिको भनेर एलोकेसन गरिएको छैन। पहिलो चरणमा 6 महिना यसको परीक्षणकालका रूपमा रहेछ भने 5 वर्षसम्म लक्ष्मी हाउसले यो प्रोजेक्टका लागि आफ्नो तर्फबाट लाग्ने सबै खर्च कथाले मागे जति होइन। अब हामीले सानो तालबाट मात्र गर्न सक्छौँ कि सबै ताल गर्न सक्छौँ कि भोलि चाहिँ उहाँहरूभन्दा माथि पनि अर्को पार्टनरहरू पनि छन् जोसँग लक्ष्मी हाउसले कोअर्डिनेसन गरिरहेछ होइन। यसमा दुई तिनवटा विदेशी संस्थाहरू पनि छन्। भियतनाम, इन्डोनेसियाको साइडबाट हामीले उत्पादन गरेको चिजहरू बिक्री वितरण गरिदिने र त्यो बनाउनका लागि सहयोग गर्ने एउटा ह्यान्डिक्राफ्टसँग सम्बन्धित टिमसँग पनि उहाँहरूको कुराकानी छ होइन। भने अर्कोतिर चाहिँ यो जुन स्विस प्रविधि हो ताललाई सफा गर्ने, यो चाहिँ अर्को पक्ष पनि छ। तर ती सबै कुराहरू चाहिँ हाम्रो महानगरपालिकाको साइडको विषय रहेन। त्यो चाहिँ लक्ष्मी हाउसले पैसा तिरेर ल्याउने कि समझदारी गरेर ल्याउने कि कसरी ल्याउने त्यो लक्ष्मी हाउसको साइडको कुरा रह्यो। यसरी हामीले एउटा कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी सँगसँगै मातृभूमिको एउटा रेन्ट तिर्ने कुरा पनि छ होइन। पोखरामै जन्मे हुर्केको यो संस्था 51 वर्षमा पुग्दा अन्तर्राष्ट्रिय बजारमा एउटा स्थापित ब्रान्डको रूपमा लक्ष्मी ग्रुप हामीले देख्यौँ। लक्ष्मी ग्रुप सँगसँगै अर्को पनि लोगो छ त्यहाँ, लक्ष्मी फाउन्डेसन। यो काम लक्ष्मी फाउन्डेसनले गर्दैछ मेरो विचारमा। यहाँहरू सबै लक्ष्मी ग्रुप परिवारका सबैलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
पोखराका तालहरूमा लेउ र जलकुम्भी झार नियन्त्रण गरी पर्यावरणीय सन्तुलन र पर्यटकीय आकर्षण कायम राख्ने, निकालिएका जलकुम्भी झारबाट हस्तकलाका सामग्री उत्पादन तथा प्रशोधनका लागि स्थानीय समुदायमा सिप विकास मार्फत रोजगारी सिर्जना गर्ने, गण्डकी बहु प्राविधिक शिक्षालयका विद्यार्थीहरूलाई इन्टर्नसिप र व्यावसायिक प्रशिक्षण प्रदान गरी रोजगार र उद्यमशीलतातर्फ आकर्षित गर्ने, पोखरा महानगरपालिकामा गरिबीको रेखामुनि रहेका विपन्न समुदायलाई इन्डक्सन चुलो वितरण र विद्युतीय पूर्वाधार सुधारमा सहयोग गर्ने गरी कार्यक्रमलाई अगाडि बढाउने लक्ष्मी ग्रुपका कार्यकारी निर्देशक निरञ्जन श्रेष्ठले बताउनु भएको छ।
विशेष त हामीले चारवटा चाहिँ क्षेत्रमा हामीले काम गर्न खोजिरहेका छौँ। एउटा सबभन्दा पहिला त हामीले चाहिँ क्लिन कुकिङ इनिसिएटिभ जुन पोखरा महानगरपालिकाले अहिले जुन चाहिँ अस्ति भर्खरै 2 दिन अघि मात्र ऊर्जा रणनीति जुन आएको छ त्यही अनुसार नै हामीले त्यसलाई नै सहयोग हुने गरेर एक किसिमको काम गर्दैछौँ भने अर्को चाहिँ स्किल डेभलपमेन्टको इनिसिएसनमा काम गर्न खोज्दैछौँ। त्यस्तै जलकुम्भी झारको म्यानेजमेन्ट कसरी गर्न सकिन्छ भन्ने कुरा, त्यो फोहोरलाई कसरी म्यानेज गर्ने भन्ने छ र अर्को पोखरामा भएको तालहरूलाई कसरी हामीले अझ सफा गर्न सकिन्छ भने आजभन्दा 30-40 वर्ष अघिको जुन रूपमा थियो त्यो रूपमा हामीले गर्न सकिन्छ भनेर चाहिँ हामीले काम गर्न खोजिरहेछौँ। पोखरा महानगरमा चाहिँ हामीसँग करिब करिब 20,844 घर परिवारले अझ पनि दाउरा प्रयोग गर्ने रहेछ र अर्को त्यस्तै 3.1% चाहिँ व्यापारहरूले, होटलहरूले चाहिँ अझ पनि दाउरा प्रयोग गर्ने देखिरहेछ। यसको अब वातावरणीय प्रभावदेखि लिएर ह्युमन हेल्थमा धेरै प्रब्लमहरू छ। त्यही भएर यसमा हामीले के गर्न खोजिरहेछौँ भने करिब करिब 1000 घर परिवारमा इन्डक्सन चुलो सहित, अनि फेरि इन्डक्सन चुलोमा मात्र भएन, इन्डक्सन चुलो सहित तिनवटा भाँडा, धेरै जसोले इन्डक्सन चुलो दिन्छ तर भाँडा नभएर नचलाइरहेको देखिन्छ, भाँडा सहित नै त्यसमा हामीले काम गर्न खोजिरहेको छौँ। र महानगर र चाहिँ विद्युत प्राधिकरणको तर्फबाट एउटा ट्रान्सफर्मर र त्यसको बिजुलीको लाइन यदि आयो भने त्यसमा हामीले काम गर्ने भन्ने हाम्रो पार्टबाट इनिसिएसन एउटा पहिलो हामीले यसमा काम गर्न खोजिरहेछौँ। यो हामीले सुरुवातमा यो चरणबाट जान्छौँ, भविष्यमा योभन्दा अगाडि पनि बढ्न सकेर काम गर्न सकिने हुनसक्छ। त्यस्तै दोस्रोमा चाहिँ हामीले पोखरा महानगर अन्तर्गत जुन चाहिँ गण्डकी बहुप्राविधिक शिक्षालय छ उहाँहरूसँग धेरै सब्जेक्टमा उहाँहरूले चाहिँ अहिले जुन चाहिँ स्टुडेन्टहरू छ, विद्यार्थीहरू छ, उहाँहरूलाई हामीले इन्टर्नसिपको प्रोग्राम, हामीसँग पनि लक्ष्मी एकाडेमी र विभिन्न खाले चाहिँ उद्योगहरू छ, करिब करिब 22-25 उद्योगहरू छ, त्यसमा इन्टर्नसिप प्रोग्राम दिने, उहाँहरूलाई यही उद्योगमा लिएर आउने र त्योभन्दा बाहेक अरू कुनै क्षेत्रमा हामीले यो बनाउन सकिन्छ, अरू कुन क्षेत्रमा हामीले रोजगारी अरू स्किल डेभलपमेन्ट गर्न सकिन्छ, त्यो किसिममा हामी काम गर्न चाहन्छौँ। यसमा पोखरा महानगरपालिका, बिजनेस प्रमोसन सेन्टर र गण्डकी बहुप्राविधिक विद्यालयसँग मिलेर हामी काम गर्न चाहन्छौँ र अरू नयाँ नयाँ करिकुलम पनि डेभलप गर्ने कि यो रिजनमा भनेर हामी चाहिँ यो चिजमा हामी काम गर्न खोज्छौँ। यसमा अर्को सेकेन्ड सेक्टर यो छ। तेस्रो पहल चाहिँ हामीले चाहिँ यो जुन चाहिँ जलकुम्भी झार छ, जलकुम्भी झार वर्षपछि हामी सफा त गर्छौँ तर यसलाई एक किसिमको व्यवस्थापन गर्न सकिन्छ भन्नेतिर लागेको छौँ। यो फोहोरलाई चाहिँ कसरी हामीले रोजगारीसँग जोड्न सकिन्छ भनेर अहिले चाहिँ धेरै जस्तो थाइल्यान्ड र भियतनाममा जलकुम्भी झारलाई सुकाएर यसको ह्यान्डिक्राफ्ट बनाउन सकिन्छ। त्यो भएर यसलाई हामीले करिब करिब 300 परिवारलाई पहिलो चरणमा मार्जिनलाइज जुन पपुलेसन छ तिनीहरूलाई क्राफ्ट्स बनाएर हामीले दुईवटा थरीको क्राफ्ट बनाउँछ। एउटा र खाले क्राफ्टहरू अलिकति लोवर स्ट्यान्डर्ड भन्दा पनि चाहिँ लुगाहरू राख्ने खालि बास्केटहरू बनाउन सक्छौँ भने अर्को हाई इन्डको ब्याग्सहरू बनाएर त्यसको मार्केटिङ गर्न सक्छौँ। यही चिजलाई हामीले त्यसको ब्रान्डिङ मार्केटिङमा पनि हामी सहयोग गर्न चाहन्छौँ। प्लस यही चिज हाम्रो अब पोखरा महानगरपालिकाले जुन चाहिँ कोसेली घर बनाइन्छ त्यहाँ उसको लागि पनि एउटा प्रोडक्ट हुन्छ, लेकबाटै आएको चिज यहीँको चिजलाई सर्कुलर इकोनोमीमा हामीले एक किसिमको काम गरेर सुरुवात गर्न चाहन्छौँ। र तेस्रो चाहिँ हामीले खास मुख्यतया काम गर्न अर्को खोजेको पार्टमा चाहिँ यो पोखराको लेक क्लिनिङमा जुन चाहिँ अल्गी भएर हरियो देखिन्छ हामीले त्यसमा चाहिँ हामीले काम गर्न सक्छौँ। र यसको लागि चाहिँ अहिले विदेशमा राम्रो खाले चाहिँ पेटेन्टेड प्रविधिहरू भइसकेको छ, त्यो प्रविधिहरू हामीले ल्याउनलाई उहाँहरूसँग एक किसिमको सम्झौता गरिसकेका छौँ। र हामीले यहाँ देख्न सक्छौँ कि कसरी कुन लेभलको अल्गी हुँदाखेरि कहाँ लेभलमा पुर्याउन सक्छ। जसरी यो अल्गी भएको हरियो पानीलाई ट्रान्सपरेन्ट लेभलसम्म पुर्याउन सक्छ। यो चाहिँ अब अमेरिकामा चाहिँ युटामा भएको लेकलाई यदि हामीले चाहिँ हरियो बनाउँदा यति लेभलसम्म चाहिँ काम गरेर गरिसकेको छ। र त्यस्तै यो श्रीलङ्कामा पनि एउटा प्रोजेक्ट भर्खरै सुरु हुँदैछ, त्यस्तै चाइनामा पनि भइसकेको छ। यसले चाहिँ यो प्रविधिले चाहिँ म कसरी काम गर्छ हजुरलाई म एकछिनमा आउँला। त्यस्तै अर्को चाहिँ यसको चाहिँ सिटुमो साउथ अफ्रिकामा पनि उहाँहरूले नै यो जुन हामीले प्रविधि ल्याउँदैछ त्यो प्रविधिले काम गरेर करिब करिब हरियो लेकलाई एउटा चाहिँ ट्रान्सपरेन्ट पार्टमा ब्लू लेकमा चाहिँ परिवर्तन गरेको चाहिँ हामीले चाहिँ उहाँहरूबाट चाहिँ देखेछौँ, त्यो प्रविधि युज गरेर देखेका छौँ र त्यही ल्याउन कोसिस गरेर ल्याउने चाहिँ पार्टमा हामीले जमर्को गर्दैछौँ। यो चाहिँ अर्को डिस्कभरी बे क्यालिफोर्नियाको हो। हरियो चाहिँ लाई एटलिस्ट यो लेभलमा चाहिँ हामीले जुन चाहिँ हामीले देख्छौँ ट्रान्सपेरेन्ट लेभलमा चाहिँ एउटा लेभलमा चाहिँ राम्रो सायद बनाउन सक्छौँ। स्पेसली हामीलाई पोखरामा जुन भएको हाम्रो तालहरूलाई अल्गीको प्रब्लम छ हरियो, त्यो अल्गीलाई चाहिँ हामीले कसरी काम गर्न सकिन्छ भन्ने हामीले काम गर्न खोजिरहेको हौँ। जनरली यो चाहिँ यो प्रविधिमा काम गर्दाखेरि धेरै जसो ठाउँमा 72 घन्टामै रिजल्ट आउन सुरु हुन्छ। त्यो प्रकारले काम गर्छ र यसले इकोलोजिकल्ली त्यहाँको फ्लोरा फौनादेखि सबै चिजलाई खासै केही हार्मै गर्दैन र यो एकदम राम्रो चाहिँ प्रविधि छ। जनरली के गर्छ भन्यो भने अब यो जुन हामीले काम गर्न लागेको कम्पनीले उनीहरूसँग सेटेलाइट इमेजिङ छ र दसौँ वर्षदेखि उहाँहरूले सेटेलाइट इमेजिङबाट जस्तो कुन बेला कसरी चाहिँ अल्गी ब्लुम भइरहेछ, अल्गी धेरै छ, यो जुन डार्कर पोर्सन छ यो अल्गी एकदमै बाक्लो चाहिँ भएको बेला हो र यो कम भएको ठाउँ हो र हरेक सिजनमा गर्मी जाडोमा जुन चाहिँ अल्गी हरेक सिजन हुँदैन, गर्मीमा हुन्छ अनि कुन प्याटर्नमा गइरहेको छ। यो चाहिँ यो जुन चाहिँ डक्टर्स लेक फ्लोरिडामा युएसएमा भएको हो र तपाईँले हेर्नुहुन्छ भने जुलाईमा कम छ भने यदि आएर जाडो महिनामा कम हुँदै जान्छ। यो उनीहरूले त्यो प्याटर्न चाहिँ सबै ठाउँमा चाहिँ उहाँहरूको 8 देखि 10 वर्षको एउटा प्याटर्न निकालेर अनि कुन प्रविधि प्रयोग गरे राम्रो हुन्छ भनेर उहाँको साइन्टिस्टहरू आउनुहुन्छ, हामी सँगै बसेर काम गर्छौँ र त्यो अनुसार हामी ट्रिटमेन्ट गर्ने किसिमको यसलाई चाहिँ प्रविधि युज गरेर त्यसलाई कसरी गर्ने भन्ने चाहिँ हामी लाग्छौँ भन्ने छ। र केही उहाँहरूले हामीले अहिले चाहिँ विगत 2 महिनादेखि चाहिँ पोखराको मौसम चाहिँ जुन बेला सेटेलाइट पोखराबाट गइरहेको छ त्यो अहिलेको एक्ज्याक्ट कन्डिसन भेटाउन सकेनौँ, तर पुरानो केही समयमा काम गर्न सुरु गरिसकेको छ। त्यो हिसाबमा फेवा लेकमा अल्गी कति छ भन्दाखेरि पहिलाभन्दा यसपालि चाहिँ अलिकति अल्गी कम भएको देखिरहेको छ। त्यसै बेगनास तालमा चाहिँ अलिक बढीहरू देखेको छ, पहिलाभन्दा अहिले बढी देखेको छ। सो यो खाले 10 वर्षको रेकर्ड लिएर हामीले कुन प्रविधि युज गर्ने, उहाँहरूसँग 6-8वटा प्रविधि छ त्यसमा ट्रिटमेन्ट गरेको पार्टमा र उहाँलाई लिएर हामी त्यही काम गर्छौँ। र यो सानो एउटा चाहिँ इक्जाम्पल चाहिँ अहिले न्युरोनी लेकको, न्युरोनी लेकमा चाहिँ एकदमै धेरै, न्युरोनी लेकमा चाहिँ एकदम धेरै नै रहेछन् अहिले चाहिँ त्यो चाहिँ अल्गीको मात्रा चाहिँ हेऱ्यो भने ब्लुम लेभल भनेर भन्छ, कति कुन लेभलमा छ, यो सबै यो खाले प्रविधि सेटेलाइटबाट युज गरेर सबै गरेर चाहिँ काम गर्ने पार्टमा छ। आशा छ हामीले पनि अब आज हाम्रो जुन एमओयु हुन्छ त्यो सकेपछि हामीले सबै स्टडी गरेर एटलिस्ट एउटा तालबाट चाहिँ हामीले त्यसलाई सुरु गरौँ। सुरु गर्दाखेरि त्यसको रिजल्ट हेरेपछि अनि भविष्यमा बिस्तारै अरू पनि तालहरूमा गर्दै जाउँ भन्ने चाहिँ किसिमले हामीले सोचेका छौँ। त्यो अनुसार हामीले गर्छ होला। आशा छ यहाँ सबैको साथ सहयोग चाहिँ चाहिन्छ यसको यो कामको लागि। एक किसिमको पोखरालाई पर्यटन नगर र लेक सफा गर्नलाई एउटा ठुलो अभियान हुन्छ भन्ने जस्तो लाग्छ।
महानगर क्षेत्रमा रहेका तालहरूको सरसफाई र जलकुम्भी लगायत झारहरूको व्यवस्थापन, जलकुम्भीबाट हस्तकला उत्पादन र सिप विकास, गण्डकी बहु प्राविधिक शिक्षालयका विद्यार्थीका लागि इन्टर्नसिप र प्रशिक्षण, विपन्न घर परिवारलाई इन्डक्सन चुलो वितरण र नेपाल विद्युत प्राधिकरणसँगको समन्वयमा विद्युतीय पूर्वाधार सुधारको क्षेत्रमा समन्वयात्मक ढङ्गले परियोजना सञ्चालन हुने लक्ष्मी ग्रुपका अध्यक्ष श्रेष्ठले बताउनुभयो।
पोखरामा सानो उद्यमबाट आफ्नो यात्रा सुरु गरेको लक्ष्मी ग्रुप आज 51 वर्षको यो गौरवमय इतिहास बोकेर यहाँसम्म आइपुगेको छ। यो यात्रामा पोखरावासीहरूको अपार माया, विश्वास, सहयोगले हामीलाई यो स्थानसम्म ल्याएको छ। म सम्पूर्ण पोखरावासीप्रति हृदयदेखि कृतज्ञता ज्ञापन गर्न चाहन्छु र हाम्रो उत्तरदायित्वलाई आत्मसात गर्दै लक्ष्मी फाउन्डेसन मार्फत हामीले पोखरामा विभिन्न सामाजिक कार्यहरू सञ्चालन गर्दै आएको यहाँहरूमा विदितै छ।
आजको यो कार्यक्रममा पनि यसैको एउटा कदम पनि हो। पोखरा तालै तालको सहर हो। हाम्रो प्राकृतिक र सांस्कृतिक गहना हो। तर हाल यहाँ तालहरू लेउहरूको अत्यधिक वृद्धि, जलकुम्भी झारको फैलावट, प्रदूषणको कारण जोखिममा छ। यस्तो अवस्थाले हाम्रो पर्यावरण, पर्यटन र स्थानीय जीविकामा गम्भीर असर परेको महसुस छ। यसकारण हामी पोखरा महानगरपालिकासँगको समझदारी मार्फत हामी कुनै एक सानो तालबाट प्रारम्भिक परीक्षणको रूपमा ताल सफाइ कार्यक्रम सुरु गर्नेछौँ। यसको लागि हामी विदेशबाट प्रमाणित आधुनिक प्रविधिको प्रयोग गर्नेछौँ, जुन नेपालमा पहिलो प्रयोग हुन गइरहेको छ। यो प्रविधिले तालको जैविक विविधता र जल परिस्थिति प्रणालीमा कुनै पनि हानि नहुने सुनिश्चित गर्नेछ। प्रारम्भिक परीक्षण सफल भएपछि हामी पोखरा महानगरपालिका र अन्य सरकारवालासँगको समन्वयमा पोखरामा बाँकी तालहरूको पनि सफाइलाई अगाडि बढाउनेछौँ। हाल तालबाट निकालिएको जलकुम्भी झार फोहोरको रूपमा फालिन्छ। हामीले यो झारलाई प्रविधिको प्रयोग गरी हस्तकला सामग्री उत्पादनमा रूपान्तरण गर्नेछौँ। विशेष गरी ताल वरिपरि सीमान्तकृत समुदाय, खास गरी महिलाहरूलाई निःशुल्क सिपमूलक तालिम गरी उनीहरूको आय आर्जन वृद्धि गर्ने तर्फ हाम्रो लक्ष्य हुनेछ। यो पहलले आर्थिक सशक्तिकरणको सँगै पोखराको पर्यावरणीय सौन्दर्य र चक्रीय अर्थतन्त्रको जोगाउन योगदान पुग्नेछ। यस्तै हामीले पोखराका विपन्न परिवारलाई निःशुल्क इन्डक्सन चुलो र भाँडाकुँडा वितरण गरी दाउराको प्रयोग घटाउने र वातावरणीय प्रदूषण न्यूनीकरण गर्ने योजना बनाएका छौँ। यो प्रयासले धुवाँजन्य रोगबाट बचाउन साथै स्वस्थ र हरित पोखरा निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्नेछ। यसले पोखराको नगर ऊर्जा योजनालाई पनि सहयोग गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। लक्ष्मी ग्रुप पोखराको एक प्रमुख रोजगार दाताको रूपमा रहँदै आएको छ। हामीलाई सधैँ दक्ष र सिपमूलक जनशक्तिको आवश्यकता हुन्छ। त्यसैले हामी पोखरा महानगरपालिकाद्वारा सञ्चालित गण्डकी बहुप्राविधिक शिक्षालयका विद्यार्थीहरूलाई इन्टर्नसिप र व्यावसायिक तालिम प्रदान गर्नेछौँ। यो कार्यक्रमले उनीहरूको सिप, नेतृत्व र रोजगार योग्यता अभिवृद्धि गर्नेछ, जसले पोखरामा शिक्षा र अवसर दुवै सिर्जना गर्नेछ। यो सम्पूर्ण पहल पोखरा महानगरपालिकाको सहकार्यको परिणाम हो। यो अवसर प्रदान गर्नुहुने आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडाध्यक्षज्यूहरू, सम्पूर्ण पोखरा महानगरपालिका परिवारलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। साथै यो कार्यक्रमलाई सफल बनाउन सबै सरकारवालाहरूप्रति पनि सहयोगको समन्वयको अपेक्षा राख्दछु। लक्ष्मी ग्रुप पोखराप्रतिको आफ्नो उत्तरदायित्व सधैँ सजग र प्रतिबद्धता छ। हामी यहाँको प्राकृतिक सौन्दर्य, समुदायको सशक्तिकरण, समृद्धिको लागि निरन्तर समर्पित रहनेछौँ। अन्तमा यो सहकार्यले पोखराले थप स्वच्छ र समृद्ध दिगो बनाउँछ र सार्थक योगदान पुर्याउने विश्वास व्यक्त गर्दै पुनः एकपल्ट उपस्थित सम्पूर्ण महानुभावप्रति हार्दिक हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।